गर्नु है, म तल टाइमन दादा लिएर आउँछु हस्।
साइली मामुकोमा, मेरो साइली बहिनीकोमा भनौँ न, साइली बहिनीको चाहिँ छोरा आउनु रहर गरिरहेछ कि।
सो जे भए पनि भिडियो चाहिँ हल्ले पनि नरिसाउनु होला है साथीहरू। ल है साथीहरू, यहाँनिर टाइमन भेट्यो। खै सेवा गर्दैन सेवा। साथीहरू म चाहिँ अब यहाँ टिका लगाउने अरे, हेर्दै गर्नु होला जे जसो भए पनि।
कतिजना हुनुहुन्छ?
साथीहरू मैले चाहिँ अब टिका यहाँ लगाइसकेँ। डायमन्ड यो है साथीहरू खोला त्यहाँ त ड्रिङ्क लगाउँदैछौँ। चेस घरमा आइपुग्यो मामा।
निधारमा टिका है, आफू लाउने कि नै? त नि पूजा गर्दैछ है।
थुल्से दाँत देखाएर
सकेसम्म सरकार आउनुपर्छ नि है। ल यसले बुहारी के भए पनि माला लगाएको त
हजुर
हान्दैन नि।
होला। कति मिठो छ त?
नमस्ते, स्वागत छ यो सकिला र जुन आज चाहिँ म पर यहाँनिर खेमचोङ गएर साइली मामाकोबाट टाइममा ल्याउनेछु। हेर्दै गर्नु साथीहरू, लाइक कमेन्ट सब्सक्राइब गर्न अनुरोध गर्दछु। Bye bye, miss you. यहाँ चाहिँ यहीँ मेरो बुनु छ, बस्दै गर्नु है, म तल टाइमन दादा लिएर आउँछु हस्।
कि छोरी पनि जाने? अहिले जाने।
त्यो चाहिँ यहाँ हाम्रो मामु हुनुहुन्छ।
हेलो गुड मर्निङ साथीहरू सबैजनालाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ होइन, दसैँ भएको छैन।
दसैँ नै छ नि त। हाम्रो साहेबुङ चाहिँ उसको साइली मामुकोमा, मेरो साइली बहिनीकोमा भनौँ न, साइली बहिनीको चाहिँ छोरा आउनु रहर गरिरहेछ कि अस्तिदेखि। अनि उहाँ फोन गरेर वेट गरेको गरेको छ कतिखेर आउने भनेर। साहेबुङ चाहिँ लिनलाई जान लागिरहेछ। हेर्दै गर्नु होला साथीहरू हाम्रो भिडियो के कस्तो खिच्दा रहेछ मेरो छोराले। धेरैजनाले कमेन्ट गरिरहनुहुन्थ्यो होइन, छोरालाई नै भिडियो खिच्न दिनु न, भ्लग बनाउन, छोराले राम्रो गर्छ भनिरहनु भएको थियो। आज चाहिँ छोराले ल्याउँदैछ साथीहरू भ्लग, कस्तो खिच्दा रहेछ हेरौँ है सबैजना तपाईँ हामी मिलेर हेरौँ न। रक्सी अलिकति पठाइदिनु पऱ्यो।
हस् लु मामा, अब म जान्छु है त।
ल ल लु जानु, म यहीँ खाना खानु आइपुग्नु नभए है, फोन गर्नु नभए।
हुन्छ कि उतै खान्छु म?
त्यहाँ मिस कल हान्नु।
हुन्छ। ल साथीहरू, अब म चाहिँ यहाँबाट जाँदैछु। सुई जाने हो, टाइममा लिएर डुई आउने हो। यहाँ चाहिँ साथीहरू मेरो साइकल छ, धारामा आइपुगिसकेँ। फुटाउँदिनँ हस्। यहाँदेखि तलापि खुवा खोलामा पुग्नुपर्ने, अनि माथि फेरि त्यहाँदेखि खेमचोङ पुग्नुपर्ने। खेमचोङदेखि सर एकछिन बस्छौँ कि आउँछौँ। हेर्दै गर्नु साथीहरू। अब चाहिँ म यहाँबाट कस्तो कच्ची बाटो भिडियो हल्लिँदैछ है साथीहरू, अलिअलि त हल्लिन्छ नै यस्तो त। जस्तो जे भए पनि भिडियो चाहिँ हल्ले पनि नरिसाउनु होला है साथीहरू। सब्सक्राइब चाहिँ गर्नु नै, रिसाए पनि कमेन्ट गर्नु होला। जान्छु अब यहाँदेखि सरर। म चाहिँ यहाँ रोडदेखि उता झरिसकेँ, यहीँ हेर्नु सक्नुहुन्छ। यहीँ देख्नुभयो साथीहरू, म झरिसकेँ। अब यतैबाट लाग्छु म। त दुई बाटो छ अरे, तर मलाई पल्लोपट्टिको बाटो एउटा नि छ, तर बाटो मलाई कहाँ जान्छ थाहा नै छैन। यो बाटो चाहिँ म पहिला सानोमा 6 वर्षसम्म भोजपुर हिँड्दै जान्थ्यौँ, त्यहाँदेखि त गाडी आइहाल्यो। अनि 3 वर्ष भयो भोजपुर नआएको म त, भोजपुर गएको थिइनँ 3 वर्ष। म त गाडीमै यो बाटो हिँडेर गएको थिइनँ 3 वर्ष थियो। अलिअलि याद चाहिँ छ जामासम्म चाहिँ। कहाँ जानु भएको अन्त? हजुर, ए अन्त नि मकै लिएर आउनुहुँदो रहेछ साथीहरू। म चाहिँ यहाँदेखि चाहिँ लाग्दैछु साथीहरू। मेरो दिवाको चौतारा नि तलै छ, म देखाउँछु एकछिनमा, हेर्दै गर्नु होला साथीहरू। म चाहिँ यहाँ चौतारामा आइपुगिसकेँ। मेरो दिवाको यहाँको के भन्छ नि होइन, यहाँको ढुङ्गा चाहिँ यहाँ माथिले उक्काएर यहाँ माथि हामीले लगेको राखेको छौँ। यो चाहिँ चौतारामा अस्ति बनाएको देख्नुभयो होला, निर्माण भएको चौतारा। ल साथीहरू, यो है हाम्रो बटपिपल। म चाहिँ बटपिपलमा आइपुगेँ। अब यहीँ छ सासरी जान्छु। टाइम आउनु गर्नु कहाँ आउँदैछ कि आउँदैछैन केटो, कहाँ आइपुग्यो केटो, जानुपर्छ रास। बाटो चाहिँ झ्याप्सु झ्याप्सु भइरहेछ। अस्तिसम्म त राम्रै थियो, अस्तिसम्म त। यहीँ तल चाहिँ हाइड्रो बन्दैछ, हेर्नु होला चाहिँ यहाँबाट मजाले खिच्छु। तर यहाँ साथीहरू हाइड्रो यहाँ चाहिँ भन्दैछ। ल है साथीहरू, म चाहिँ पिखुवा पुलमा आइसकेँ। यहीँ लु म चाहिँ ढोक्छु यहीँ पुलको पुललाई। लु ढोकेँ आज चाहिँ ढोकेँ। अब हात पालो जान्छ है त साथीहरू। सर पुलमा हिँड्नु कति मजा आउँदो रहेछ है साथीहरू। सर बल्ल बल्ल पिखुवा पुलमा आइपुग्यो साथीहरू। अब जाने हो सर तल चाहिँ यहाँ तल खोला छ, कस्तो राम्रो। पहिला त खोला ठुलो थियो त, अहिले त के भयो, सुकेर गयो जस्तो छ त नि। त्यस्तो फाल्तु कुरा नगरौँ है साथीहरू, जाउँ अब। लु सर जानुपर्छ, खोलाको कारणले मेरो आवाज सुनिँदै छैन होला साथीहरू। मान्छेको आवाज सुनिँदैछ त नि, कहाँदेखि सुनिँदैछ त नि, त्यो त मैले बोलेको त छैन त नि। लु साथीहरू, म चाहिँ यहाँबाट अब लागेँ मासतिर। लु बल्ल पुल तरिसकेँ साथीहरू। यहीँ माथि म टाइमनी घरमा पुगेको देखाउँछु, हेरिदिनु नि साथीहरू। यहाँनिर टाइममा भेट्यो। खै सेवा गर्दैन,
सेवा र
जाउँ लु जानुपर्छ। सर
आइजान्छ भरे
भरे कतिखेर जाने हौ?
एकछिनमा जाउँ।
बेलुकाखेरितिर कि दिउँसोखेरितिर कि?
अनि कहिले जाने चाहिँ?
ल 18। राइछा मामाको पनि जानु मन लाग्दैछ को, राइछा मामाकोमा नि
भोलि जाने मगाउँछु।
नहोला भोलि अब 17 भइहाल्यो।
एकछिनमा लानुपर्छ नि।
लु साथीहरू, हामी चाहिँ यहीँ घरमा आइपुगिसक्यौँ। अब यहाँ कहिले जान्छु त्यसको नि भिडियो देखाउनेछु, हेर्दै गर्नु होला साथी। यहाँ टिका लगाउने अरे, हेर्दै गर्नु होला जे जसो भए पनि भिडियो। यहाँ टिका लगाएर अनि उता गाउँ गएको अनिदेखि त्यहीँ टिका लगाएको भिडियो देखाउनेछु, हेर्दै गर्नु होला साथी। बाबा जानुहुन्छ कि जानुहुँदैन?
अनि बाबा गएन भने मम्मी मात्रै जाने,
अब यहाँ दुईजना मात्रै जान्छौँ कि मामा पनि जानुहुन्छ।
मम्मी पनि पक्कै पनि बाबा त जानुहुन्छ होला नि। बाबा नगइकन आउनु।
बहिनी बोल्नै नपऱ्यो नि, हामी दुईजना मात्रै जानु हाम्रो तल्लो बाटो घुम्ती भए पनि
बाबा गयो भने बाइकमा गुरु लान्छ।
नि ब्यागमा त ब्यागमा कहाँ सक्नुहुन्छ, हिँडाउँदै नि बाबा जानुहुन्छ माथिल्लो बाटो हिँडाउँदै।
हिँडाउने हिँडाउँछ अरे बाबुले नि बाइकबाट गुटुटु जम्मै, तर सक्दैन, दुईजनादेखि तान्नै सक्दैन।
150 हो नि त। अर्को त यामाहा जस्तो पहिलाको बाइक भन्नुभएको होला तपाईँले, त्यो यामाहा त्यस्तो तान्नु सक्दैन।
कतिको राम्रो पढ्नु हुँदैछ। फेरि अब त्यो मामा अनि कतिजना हुनुहुन्छ?
10जना मात्रै, 6 कक्षामा।
ए 10जना हो भने त को छ फर्स्ट?
रामे लक्ष्य, रामे छ अनि लक्ष्य चाहिँ सेकेन्ड।
ए राम्रो पढ्नु, आफ्नो फर्स्ट हुनु, अनि फेरि मिलन सरको छोरा फर्स्ट भयो भनेर पुरस्कार थाप्नुपर्छ। फेरि बाबाले हेल्प भयो भने त फेरि बाबाले फेरि 5 क्लासमा झारिदियो भने फेरि एक वर्ष तर पास हुन्छ। अहिले अलिक तगडा पढ्नुपर्छ मजाले। बाबुले सिकाएको जति जम्मै जान भने फर्स्ट हुन्छ नि।
खोइ
सबै बाबुले भने जस्तो जान भयो भने त नि फर्स्ट भइहाल्छ नि। यो लगेर डट कपी किन्ने, चक्लेटहरू नखाने है।
हस्
अनि मजाले अलिक स्कुल कन्टिन्यू जाने, नखेल्ने बाटोमा।
बाबाले
साथीहरू मैले चाहिँ अब टिका यहाँ लगाइसकेँ। डायमन्ड सकेको छैन, सकेको छैन।
कति?
150
500?
150
ए 100
150 क्या, 50 रुपिज 150 भनेको क्या मैले इङ्ग्लिसबाट।
ल्याउ त। मलाई जति नै, मलाई जति नै।
हुन्छ जाउँ डायमन्ड सक्यौ भने सक्यो छ कि छैन? लु जाँदैछौँ है हामी।
अब जानु
हजुर नै यहीँ झोलामा त छैन।
के भन्नुभएको रे?
एउटा काँक्रो लगेर खाँदै खाँदैन।
ए नखाने लु जाउँ है टाइमर है। अब घर जानेछौँ साथीहरू, हेर्दै गर्नु होला। तल पिखुवा पुल, अनि त्यहाँदेखि मैले भनेको छु त्यहाँ बल अनि त्यहाँदेखि लास्ट माथि हाम्रो दिवाको चौतारामा देखाउँछु, हेर्दै गर्नु होला साथीहरू। ल है साथीहरू, हामी चाहिँ पिखुवामा पुलमा आइसक्यौँ है। जा भाइ टाइम भने अहिले कति बज्यो कति साथीहरू, हामी चाहिँ जाँदैछौँ।
खोला
खोला हेर्नु हुने साथीहरू, यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ खोला देख्नुभयो खोला। मैले यसो उ भएन होला हौ। यो है साथीहरू खोला, त्यहाँ त यो पल्लो पुल देख्नुहुन्छ नि, यो चाहिँ बङ्खुवा खोला है साथीहरू। यो तल्लो चाहिँ पिखुवा खोला, ठुलो त ठुलो छ।
खोलिया खोला
ल है साथीहरू, म चाहिँ यहीँ दिवाको चौतारामा आइपुग्न आँटिसकेँ। काँक्रा खाँदै जाँदैछु, पनि हिँड्दैछु। ए अर्ग्यानिक काँक्रा, गाउँको बिस्तारै मल नहालेको क्या यो टाइममा नै।
हो।
स्वास्थ्य नि भन्ने सहर पनि आफ्नो घर फेरि जाने मासतिर हो। आयो ऊ मात्रै छ। साथीहरू दिवाको चौतारामा बल्ल बल्ल पुग्यो, बसौँ न केटो एकछिन। लु अब म चाहिँ यहाँ लास्ट घर पुगेको देख्नेछु, देखाउने छु, हेर्दै गर्नु साथीहरू। बरपिपलको छेउमा आइपुग्न आँटिसक्यौँ। सानो बरपिपल बिहान मैले तपाईँहरूलाई देखाइनँ। ठुलो बरपिपल त अघि नै देखाएको, तल जाँदा नि आउँदाखेरि चाहिँ देखाइनँ तपाईँहरूलाई, नरिसाउनलाई सरी। सानो बरपिपल जे भए पनि देखाउने छु तपाईँहरूलाई। यहीँ अब लु बिसाउने टाइममा एकछिन यहाँ। ल है साथीहरू, अब चाहिँ हामी खाजा खानेछौँ। के छ है हेर त, यहीँ हाम्रो कुरकुरे अनि यहीँ ड्रिङ्क
कुरकुरे अर्को ड्रिङ्क
जुस जेल्ली, जेल्लीको जुस रहेछ हौ।
जेल्ली
लु खाऊँ न पहिला कुरकुरे।
ल खामै खानु भाइ।
ल म मजाले खाने भने नि त। यस्तो यहाँ कुरकुरे। यो ड्रिङ्क खानु परेन, बुझ्ने नि अर्को यस्तै ड्रिङ्क लगाउँदैछौँ। चेस। खतरा मिठो छ नि त। हामी घरमा आइपुग्यौँ। मामा
म वेट गरेको गरेँ
मामा अगाडि हुनुहुन्छ त, हिँड्नु त पछाडि भयो।
खै टोपी छोरा आयो टाइममा मेरो बेबी आइपुगेछ काले।
यहाँ टाइमनको झोलामा
खै यसको बिचो अब मार्छु नि यसको बिचो। खै
यसको बिचो दिएन तँलाई,
कहाँ थियो यो?
हेङ्केकोमा
यो मेरो रक्सी लागेको कि अघि अहिले बिचो छैन मार्छौ है।
बिचो त दिएन है। लु लु हजुर
ल आइपुग्यो टाइममा हिरो आमा निधारमा टिका है। अब लाउने कि नै?
लाउने
कसले लगाइदिन्छ तँलाई?
है तपाईँ
मामु होइन, हामीले आधा आधा ड्रिङ्क खायौँ होइन,
यो के हो?
यो
यो के हो?
ड्रिङ्क्स।
ड्रिङ्क्स। कसरी खाने हो यो?
ए तपाईँको तपाईँ र बुनुको लागि फाल्टै छ मामु, हामीले जुठोलाई पर मामाले टिका लगाएको नि कहाँदेखि
कहाँदेखि पैसा ल्याऊ? पैसा कहाँदेखि ल्याऊ तिमीहरू?
होइन हाम्रो बाबा टिका लगाएर दिएको दिनुभएको छ कि
ल।
हो नराज गर्ने लु हिँड अब देउको।
एक एकवटा खाएको माथि 100 रुपियाँको।
ल यहाँ दाजुभाइहरू आइपुगेर पनि उस ताइमा चाहिँ कपडा सपडा फेरेर है पुरा रेडी भइरहेछ यहाँ। अब के लाउने छोरा, टिका लाउने हो?
यहाँ हेर्नु मामु, मैले बनाएको
ए
यो
यहाँ
ड्रइङ बनाएको होला त्यसले। ल दिदी बहिनीको छोराहरू है साथीहरू, यिनीहरू चाहिँ मेरो छोरा साइबुङ, बहिनीको छोरा टाइमन। लाउरेहरू त यहाँनिर छ है लाउरेहरू।
यो चाहिँ काकासी हो, यो चाहिँ गोकु। यहाँ हेर्नु सारा।
ल अब टाइमन टिका लाउन पस्ने है, देवा आइपुग्यो ल। ओके
ओके। यहाँ चाहिँ टाइममा टिका लाउनु बसिरहेछ। मेरो मामु चाहिँ बत्ती बाल्नु हुँदैछ।
धुप बालिदिनु पऱ्यो उनीहरूलाई पुरा। यो झिक्दिउ ल।
ओम नमः शिवाय।
त नि पूजा गर्दैछस् है, ओम नमः शिवाय अरे।
नमस्ते शिवाय, नमस्ते शिवाय, नमो नमः गर्दै।
ल छिटो गरेर आउनु बाबा। अब म आमा टाइमन पुरा टिका लाउनलाई यहाँ रेडी भएर बसेको छ है साथीहरू। ल हाम्रो टाइमन चाहिँ टिका लाउने हो, खै थोप्रा हेरौँ टिका लाउनेको। ह्यान्डसम छ नि मेरो छोरो त फेरि साथी हो, ह्यान्डसम।
कतिको लामो छ हौ निधार, मेरो जतै रहेछ हौ।
ल बस त पनि टिका लाउने अनि किन?
पुच्चा पुच्चा जान्छ नि त पुच्चा पुच्चा।
ल बस्नु त दिन्छु।
हुँदैन हुँदैन।
खै टाइममा टिका लाउने हो,
ल हाम्रो मिलन सर यहाँनिर टोपी लाएर आएँ नि म टिका लगाइदिनलाई। अरे ए
ह्यान्डसम भएर आयो नि।
बत्ती त मरेको छ, त्यो सल्लो त भएन, त्यो लाएर बाल्नु त
साइबुङ पनि लाउने
पैसा दिने भने लाउने अरे, नत्र नलाउने अरे। ल बस्न त दिन्छु पैसा।
पुच्चा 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 पुच्चा।
ल बस्न त।
चिल्लोले कि
जोडी नै बाल्नु,
ए
किराँतीहरूको जोडी बाल्नुपर्छ हो
जोडी हो जहिले पनि हाम्रो किराँतीहरूको त।
है। हाम्रो मिलन सरले बत्ती बाल्नु हुँदैछ यहाँनिर चाहिँ। मैले अघि बालेको कि मरेको छ क्या।
मेरो भतिजलाई धेरै धेरै आशीर्वाद दिउँ भनेर नि। ल खै दक्षिणा चाहिँ
हात धोएर आउनु भयो, जानु न त।
आजको छैन, सफाइ छ नि,
अरे भैया अरे।
सफाइ छ नि हो बहिनी। नेपालीको पहिचानै भङ्ग गर्छन् फेरि। ल
अनि फेरि मिलन सर टोपी बाङ्गियो भने त, मन बाङ्गियो भने त
मेरो भतिजलाई धेरै धेरै आशीर्वाद दिनु पर्यो। अब दर्शकबिनहरू, मेरो चाहिँ एक साइनोले वंशको भतिज, एक साइनोले मेरो सालीकै छोरा होइन, दुई तर्फबाट मेरो हो कि होइन?
हजुर भन्नु देवालाई, हजुर भन्नु।
त्यही भएकोले गर्दा भतिज भन्दैछु।
सधैँ रातो टिका लाउने बानी होइन, कस्तो सेतो त कस्तो देख्दैछु हौ मिलन सर।
होइन अब रातो टिका नलाउनु होइन, सेतै टिका हाम्रो किराँतीहरूले लाउने
कस्तो छोरीले लगाउनु
किराँतीहरूले सेतै,
होइन। थाहा पाएछ
होइन। पोहोर कमेन्ट गर्नुभएको थियो सेतो लाउनु तपाईँहरूले, रातो नलाउनु भन्नुभएको थियो होइन।
अलि अगाडि निहुरिनु ल।
रातो त हिन्दू धर्मले मात्रै लगाउनु मिल्छ।
त्यही भएर खासमा मैले सेती लगाएको हो, उहाँहरूको कमेन्टलाई फलो गरे हो मैले।
के छ नि होइन, रातो रातो चाहिँ के छ नि, ऊ के छ नि, कुन चाहिँ धर्मले हौ?
मेरो भतिजलाई धेरै धेरै आशीर्वाद दिनु पर्यो।
ल
हिन्दूहरूले
हिन्दू हिन्दू
भाइलाई आशीर्वाद दे छोरा,
ल
हिन्दूवाला अर्कै।
भाइलाई आशीर्वाद दे त छोरा।
ल मेरो भतिज टाइमन राई, उसको नाम चाहिँ उसलाई धेरै धेरै आशीर्वाद, ठुलो मान्छे हुनु, ज्ञानी हुनु, धेरै धेरै पढ्नु, आफूभन्दा ठुलो सकेसम्म सरकारको दायाँ बायाँ बस्ने हुनु, सरकारको प्रमुख हुनु, ठुलो मान्छे हुनु, ज्ञानी हुनु, भनेको मान्ने हुनु, अनि बाबा आमा तथा इष्ट मान्ने हुनु, ज्ञानी हुनु, ठुलो मान्छे हुनु।
त्यो थोसे दाँत देखाएर हुन्छ त।
र म जस्तो पुड्के देवाले दिएको आशीर्वाद सधैँ शिरमै लागोस्, भिरमा नलागोस् होइन, हिँड्दाखेरि ठेस नलागोस्, बोल्दाखेरि पेज नपरोस्, बर्फी पल्टपे जस्तो टपिरहनु, शिलापत्र खपे जस्तो खपिरहनु। आज
आज मिलन सर।
दुई बोतल बियर खाएको बेला बेसरी आशीर्वाद आउँदैछ होइन, अस्ति दिँदा मैले त्यति धेरै दिइनँ, ऊ पनि छोरै हो। ल धेरै धेरै आशीर्वाद, धेरै धेरै पढ्नु, ज्ञानी हुनु ल है। ल अब यो
यसपालि चाहिँ जमरा चाहिँ साथीहरू छिटो राखेको छु कि कस्तो ल्यात्रक्क भएछ क्या।
ल यो जमरा मौला यस्तो मौलाउनु पुगेछ नुलाम्बुङ पनि ल होइन, हाम्रो बुनेहरू पनि आइपुगेछ त मौलादेखि के छिटो। ल उसलाई 3 लाख रुपियाँको यहाँनिर बिटो दुबो चाहिँ ल खै कान टोपी कहाँ छ?
टोपी लाउनु पर्थ्यो नि त अघि।
टोपी लाउनुपर्छ नि। ल यसले बुहारी किन्नु, धेरै धेरै पढ्नु। ढोकिया ढोक है, तैँले ढोक्नुपर्छ। हो त्यसरी ऊ मलाई पनि ढोक्ने।
मलाई चाहिँ यहाँ
अरे बुढो आइपुगेको।
ल खुट्टामा त होस् ल, ल भाग्यमानी हुनु।
दाजुलाई पनि ढोक्ने, दाजुलाई पनि।
हातमा ढोका चेलीलाई खुट्टामा है टिका गरे।
त्यसरी हो। चेली नमस्ते नानी।
नमस्ते दादा आइपुग्नु भयो। ल
जुत्ताले।
गर्छ त
तलदेखि भएन र हिँड्नु सकेन, आन्टीले बोक्दै भाइ आउँदै
यत्रो पो प्रिन्सिपल मोजा लाउनुपर्छ।
सँगसँगै आइपुगेछ त नि, अलिकति अगाडि मात्रै म पनि माला गएको त दर्शकबिनहरू सँगै आइपुगेछ।
हजुर ल ल ल दादा दादा आइपुग्नु भयो नि।
तेरो बाउ भन्नु न ले ओडा मुको थापेपछि
दादा किन किनिदिएको त नि यतिकै आज बस्छ।
बस ल,
मामु म मेरो ड्रइङ अब यो बेच्छु नि
कसलाई बेच्ने?
ल है बेच है बेच।
दसैँ भए पनि। ए र बेच्नुको लागि म जान आँटेको क्या।
त्यसको डर रहेछ त, अनि त्यसै खान्छ त।
अनि बाउ नि आमा,
मोजा लाउनु पर्ने रहेछ हौ, तर मोजाले पनि खान्छ नि।
बाउ चाहिँ नआएको आमा?
होइन, हामी राजनको त्यो झरी आएको म बिसु
यहाँ हो तिमीहरू
ए अँ साँच्ची त्यता पो होला।
आऊ यहाँभित्र।
ल टाइमलाई प्रसाद देऊ, प्रसाद प्रसाद।
तुरतुरे हान्नु।
आइज देऊ खानु भाइ, माथि देऊ झर्छ हेर्नु न तलमा एउटा।
उसको भएन, आन्टीले बोक्दै ल्याएको यो।
कति साह्रो
ए खै म खोलिदिन्छु तल।
त्यो मलाई भेटा चाहिँ खाएर सक्यौँ।
खै भाइ चाहिँ
एक प्लास्टिक।
खाएर सक्यो
जाने आमा चाहिँ हो, डिउ खाने भने बस्नु डिउ।
चारो खोजेर उसिनिदिनु पर्ने।
राजन दाजु आइपुग्यो आमाहरू आउँदा? ए पर कहाँ बिरामी हेर्नु गएको भन्दै थियो सिद्धे बाजे अरे।
को बिरामी के भएछ?
अब बुढिसका लागेको मान्छेहरू अब सिद्धेको पो बिरामी हेरेर गएको अरे।
छोरी हेर्नु दक्षिणा थापेर आएँ मामु, खजुर केमा लाउने, दादाको केमा लाउने अरे। दादाको त राम्रो लाग्छ।
दादाको त तल दोकानको खुत्रुकेमा पुऱ्याइराखेको छ नि।
यो कुरमुरे खाउ यहाँ दुईजनाले,
त्यो बुनु पनि खाऊ पसल
छोरी पनि खाउ कुरमुरे।
जाऊ माथि उमा दादाको छेउमा नानी,
टेक्नोलोजी पैसा कमाउने टेक्निक यहीँ
नानी दादाको छेउमा जाऊ।
दादा काकी आउनु न त जानु न त माथि चाहिँ मिलेर बस्नु।
एकदम चिज गरेर
ल नानीहरूलाई प्रसाद त यस्तै भयो, जङ्क फुड के गर्नु र,
टिका लगाएर होइन के खान्छ त अरू?
के खाँदैन अरू होला।
हो।
म ऊ सानी आइपुग्नु भएको थियो कि थिएन?
हजुर
सानी आइपुग्नु भएको थियो कि थिएन?
हामी आज पिखुवामा भेटेको नि त हामीले त।
ए हो,
हजुर
ए ल ठिक गर्यो।
अर्कै छ यहाँ दादाले ल्याइदिएको अघि छोरी र मलाई यहाँ दादाले ल्याइदिएको छ। यो खाउँ है हामी चाहिँ ल।
के हो त्यो चाहिँ त्यस्तो?
ड्रिङ्क कस्तो मिठो हुन्छ?
के हो बाबा पनि खाने होला हौ।
कहाँ किनेको सायद उनले चाहिँ?
टाइमरले किनेको
ए कोसेली पो लिएर आइस् तेरो?
कसैले ल्याइन
कस्तो कलर हौ बिना छोरा यो
निलो
एक एकवटा बजार आएछ अघि नै किनेले चाहिँ
ए
पेट
कसकोमा किन्यो, कसकोमा?
तर
ड्याडी
टाइमन?
दिमागै रन फनी गयो ज्यादा गुलियो रहेछ यहाँ चाहिँ।
खानुहुन्छ।
टोक्रा खाऊ न।
ल दर्शकबिनहरू यो चाहिँ हाम्रो टाइमन भत्तिसको कोसेली अरे।
कसैले क्या
के अरे यसको नाम?
ड्रिङ्क
ड्रिङ्क त के हो यसको नाम? पपा जेली अरे।
पपाई
पपा जेली, ल खाइदिउ न त पपा जेली। गेडा पो
यो जेली हो क्या
रङ कस्तै बनाएको
गेडा त हुन्छ त हो नि।
अर्को जेली, अर्को जेली के जति बजार आएको बेला के पप्पा जेली न के जति जेली। आज त दसैँमा दर्शकबिनहरू अर्को जेली नै बजाइयो नि।
हो
दुईवटा भान्जा भान्जीहरू पो गेनी गेनी रहेछौ, गुडियाको छोराछोरीहरू पो।
ल
कति
मेरो पनि ज्ञानी ज्ञानी चाहिँ छ छोराछोरीहरू नि।
दादे पो अलिक कोही बेला बदमास गर्छ र। नुलामुख त कति गेनी नि है।
एकदम
कति मिठो त के जति
ज्यादा खाएछु म दिमाग रन फनी गएर अघि गुलियोले।
के ए
म र भाइ तर हामीलाई झन् खाएको भात खाँदा पनि गुलियो बाटोमा हिँड्दा
ओ आइपुग्यो।
हजुर
पनि गुलियो नि।
हाम्रो रिदम पनि दादा खोज्दै आइपुगेछ है।
खै पैसा पैसा खै पैसा पैसा
ल हाँसेको हेर्नु है फेरि।
कसले खै पैसा हरायो होला आज?
अँ
गोजी त गोजी खोइ गोजी छ त छ कि छैन?
नानी डिउ खाने रिदम यहाँ कुरुमुरे देऊ न अलिकति भाइलाई।
ला हराएछ। हो
ने भाइ पनि कुरुमुरे खा। खान
यो अगाडि
उल्टा खाने डिउ खाने डिउ
ले भाइ चिज बल, ले भाइ चिज बल
तँ पनि तल खाएको अरे अघि नै
ले खान्छु क्या भाइले।
खाने। नानाको
खाना ए खोइ छ होला खोइ त उही नै ऊ खाना खाँदा वाक्कै भएको होला के खै मम्मी चाहिँ मम्मी खै नाटक गर्छ फेरि।
छ।
आज पैसा कहाँ हरायो कि? अघि मैले त्यसरी दिएँ भनेको म बोकिदिन्छु भनेको। पैसा खोइ पैसा